AWA Forbes भन्छ, उहाँ चाहिँ कर्णेल साहब हुनुहुन्छ है सर। कर्णेल फोर्ब्स साहब भन्यो भने सबैले के अरे तपाईँलाई अलिक छोटकरीमा भन्नु।
पनि अर्को छ।
हजुर।
त्यहाँ मुनि एकदम चिसो चिसो हो कि होइन, त्यहाँ बियर आउँछ भने तिमल चोली पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, लुकी चुरी लक्कामाया नबान्दिनु होला। 4 years, 4 years, 5 years.
No, 5 years since store.
Yeah.
It has been already 3 years.
Right. Yeah.
So let's go for some.
Let's go. Yeah. I'm enjoying this. Yeah. You've got farmers, Bari Bokni.
Yeah. Bari Bokne.
This is
This is the place in our days, long time ago.
Yeah.
And when I was age of 7, I think first time I came down from my village to Dharan with my father for his pension.
Right. Wow.
So I had to carry some salt and oil from here, so all the way up to Sankhuwasabha for 5 days.
yeah.
5 days, gee.
This was the main trekking route at that time.
Walk.
Also, there was no motorable road by that time.
Up to, wow. Yeah. Yeah.
So that represents how we carry the toko.
Yeah. Yeah.
So, yeah,
When I
Yeah,
baskets.
first came to Nepal and Dharan in 1988, and I did my first trek with Dio Kumar Rai
yeah. Oh yeah.
Yeah.
and जसको बारेमा Japtaman Limbu. And the most impressive thing I saw was the Bari Bokni.
Oh yeah.
Like in our country we have big articulated lorries to go everywhere to carry, and they were the Arctic lorries, articulated lorries of so
Oh, oh yeah. And
Yeah, strongest
impressive.
this was like M1,
one.
Yeah, yeah.
M1, all the way to Bhojpur, Taplejung,
But equally they had a very tough life.
most of the eastern part. Mm. Oh,
Yes,
You could see the
tough,
yes, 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 yes,
strain on their bodies, their hearts, and they were only eating dal bhat, not enough protein.
yeah. Yeah.
yes, yes.
I felt, yeah.
So I think from here, हाम्रो गोर्खा चौतारी साहब चाहिँ नेपाली बोल्नुहुन्छ है, यहाँहरूको लागि चाहिँ नेपाली सो समस्या छैन हामीले नेपाली बोल्नुलाई।
अलि अलि आउँछ। कहिले कहिले।
यहाँबाट चाहिँ हाम्रो गोर्खा चौतारी एक्चुली हाम्रो मेयर साहबले यो ल्यान्ड हामीलाई यो हाम्रो मोनुमेन्ट बनाउनुको लागि उहाँले हामीलाई एलाउ गर्नुभयो।
हजुर।
सो हामी तिनवटा service, Indian army, Singapore police अनि ब्रिटिस आर्मीको हामी भूपुस मिलेर यो चौतारी बनाउँदैछ सर।
Okay.
र अहिले हामी it's under construction already you have seen. So यो अब 2 महिनामा हामी बनाइसक्छ र त्यसको उद्घाटन गर्छ sir.
2 months. That's impressive.
2 months, in 2 months time.
Impressive. Wow. Wow. And hello, namaste, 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 namaste.
नमस्कार हजुर।
Gurkha Rifles. Well done. Which one? 11?
11
11. You're Ganju Lama.
Ganju Lama battalion regiment.
5th 11th.
हजुर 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 हजुर।
मा हुनुहुन्थ्यो। म अस्तिको दिन उहाँको छोरी भेटेँ काठमाडौँमा।
काठमाडौँमा हजुर?
हजुर, गान्जु लामा
ए गन्जु लामाको छोरीलाई।
छोरी अनि
ए गन्जु मलाई उहाँ पो छ काठमाडौँमा छ?
काठमाडौँ हुनुहुन्छ
ए
काठमाडौँमा छ, राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ।
गन्जु लामाको छोरीले हजुर?
ऊ छोरी क्याथोलिक स्कुलमा दार्जिलिङमा पढे, कति राम्रो थियो।
ए
अनि नाम थाहा छैन, ग्रान्ड डटर भने
हजुर
नाति
छोरीको छोरी नातिनी पनि त्यहाँ थियो।
छोरीको छोरी नातिनी नातिनी।
कति रमाइलो, किनभने म इम्फालमा गयो पहिला पहिला सेभेन्टीहरूबाट जमिन हेर्नलाई, लडाइँ हेर्नलाई।
ए ए हजुर हजुर हजुर
अनि हामी गान्जु लामाको एक्ज्याक्ट ठाउँमा गयो हामी।
लडाइँ गरेको ठाउँ।
यो एन्टी ट्याङ्क वेपनसँग जापानिज ट्याङ्कलाई मार्यो दुईवटा, चारवटा, तिनवटा, अनि चोट लाग्यो पनि।
हजुर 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 हजुर
अनि त्यहाँ मेरो श्रीमती मसँग थियो। अनि त्यो रुख, त्यो ठाउँ एक्ज्याक्ट छेउमा रुखबाट, how do you say, pomelo, ठुलो येलो, यो ग्रेप फ्रुट जस्तो
हजुर हजुर
ग्रेटफुल एउटा के अरे भोगटे
पोमेलो, यो सिड
हजुर भोगटेको रुख।
सिड भोगटेको भित्र हुन्छ नि
यस्तो भन्छ।
हजुर हजुर
सानो के अरे बिउ
हाम्रोमा ल्यायो अनि प्लान्टिङ गर्यो।
बिउ बिउ हजुर
अनि हामीसँग 10वटा पोमेलो सानो रुख छ मेरो किचनमा। अनि यो Yanju Lama रुख हो।
हजुर,
लु जाउँ सर।
Anyway,
उलेको रोपेको बिरुवाहरू भनौँ,
दर्शकवृन्द नमस्कार। अहिले तपाईँले
बिरुवा।
बिरुवा।
यहाँ गोर्खा चौतारीमा सरस्वती पार्कभित्र चाहिँ एकजना व्यक्तित्व यहाँ आउनुभएको छ, जुन गोर्खा चौतारीको बारेमा चाहिँ हाम्रो ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसले गरेको कामको प्रगतिको विवरण ब्रिटिस
हेलो, हजुर।
तपाईँ कम्पनीमा सानो हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो।
आर्मीका चाहिँ कर्नल साहबलाई उहाँले जानकारी गराउँदै हुनुहुन्छ धेरै
केपी हुनुहुन्थ्यो?
होइन, म थ्री प्लेनमा थिएँ।
कुराहरू।
पुन, केपी पुनसँग, को कोसँग?
म अलिक पछाडि, अलि अगाडि।
पछाडि, कलिलो मान्छे हो।
सानो हुनुहुन्थ्यो।
Nice to meet you.
म एमटीमा थिएँ म।
त्यति बेलामा Was ब्रुनाईमा?
हजुर। गाडी चलाउने
Was it ब्रुनाईमा एकजना
ब्रुनाईमा?
ब्रुनाईमा, ग्यालीपुलीमा, ग्यालीपुलीदेखि भएको।
parachute. Was that a 7 GR?
हजुर, 7 GR.
That was that Turnbull, Captain Turnbull.
Captain Turnbull पनि थियो।
MTO हुनुहुन्छ। एकछिन म फोटो खिच्न सक्छु तपाईँहरूसँग?
अहिले हुन्छ सर,
हुन्छ। एकजनाले गर्नु।
तपाईँलाई सानोमा
र उहाँ चाहिँ कर्नल साहब चाहिँ राम्रो नेपाली पनि बोल्नुहुँदो रहेछ।
तारिमपट्टि टिम छ।
ए उहाँ 7 GR, 7 GR, 7 GR team.
एउटा पल्टन,
एउटा कम्पनी पनि थियौँ कुनै बेला।
ल, एउटै कम्पनीको एउटै 7 GR साथीहरू हुँदो रहेछ।
हजुर, होइन हुनुहुन्छ।
ल दर्शकवृन्द, अब उहाँहरू गोर्खा चौतारीमा भएको कामको प्रगतिको विवरण चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ।
जानकारी अझ अगाडि उहाँको स्वागतको लागि पर हिँडिराख्नु भएको छ। हामी अहिले बाटोमा काम हुँदैछ, त्यही भएर
यहाँ काम अझै भइरहेकै छ र उहाँको स्वागतको लागि, भव्य स्वागतको लागि यहाँ सबैले फुलमाला खदा लिएर उपस्थिति हुनुभएको छ दर्शकवृन्द।
नमस्ते, फोटो।
सब म यो बोकिदिन्छु हजुर।
Thank you very much.
Video गर्ने कि सर?
धेरै धेरै धन्यवाद।
Thank you. No, not at all. Yes.
भयो, धन्यवाद।
Thank you. Oh, well, I feel like a king. Oh, thank you very much. Thank you. Oh, thank you. धन्यवाद, धन्यवाद। Beautiful, beautiful. Thank you. Namaste.
हाम्रो साबर आउनु न
मेरो बहिनीहरू होला। Thank you so much. Namaste.
हाम्रो सिङ्गापुरको साहब हुनुहुन्छ, सिङ्गापुरको ऱ्याप हुनुहुन्छ।
Singapore Nice to meet you. Angus Ford, Lieutenant Colonel retired, Angus Ford, ex-7 GR.
Namaste.
Namaste. Nice to see you.
हाम्रो Indian आर्मीको rap
Thank you very much. Indian Army representative. Oh, very nice. अनि तपाईँ कुन कुन पल्टनमा हुनुहुन्छ?
1 8 1 8.
1 1 GR. Shabash, shabash. Good.
ल जाउँ सर, हामी अगाडि।
Nice to see you. Nice to see you. Namaste. Namaste. Namaskar. Nice to see you. 10 GR, Dusky Jai. Well done. PGR Wala.
Senior sir.
Senior Paltan. हजुर। अनि PGR मा Kennedy साहब चिन्नुहुन्छ? First, second?
First, second.
First, second. Ah, okay. First, second हामीसँग हङकङमा थिएन, तर एकजना जेनरल सोन क्रेन ब्रिगेडियर हुनुहुन्थ्यो। हजुर, मेरो सिएसआर। तपाईँको बेलामा सिएसआर को हुनुहुन्थ्यो? Smart.
इन्डियाबाट आउनुभएको थियो अनि will
हजुर। Right. Nice to see you. Nice to see you. Okay. Dusky Jai. Nice to see you. Awesome.
I'm take
10 GR, Dusky Jai also. Yes, good to see you. ऊ Oxford University engineering पढ्यो, तर
अहिले कता हुनुहुन्छ सर?
मेरो छोरा लन्डनमा काम गर्दैछ।
हजुर। के काम?
तर green energy, wind farm, solar energy, यसको विषयमा उसको काम हो। तर एकदम पढेको मान्छे हो म जस्तै होइन। 7 म पहिला 7 GR थियो। हजुर, ए कम्पनी RSO इत्यादि टुपारामा पनि गयो एउटा कम्पनीसँग। Thank you, thank you. You're 10 GR as well? 10 GR, well done. We got all the 10 GR wallets. Hello, sir.
राम्रो छ सर। मेरो नाम काजी बहादुर गुरुङ हो।
Oh,
88 वर्ष पुगेँ। अहिले म आसाम राइफलको
Assam Rifles. Wow, wow.
India
Shabash, shabash. Oh, I'm very pleased to meet you. तपाईँ भेट्नलाई मलाई साह्रै खुसी लाग्छ, साह्रै खुसी लाग्छ। Assam Rifles, wow. Wow.
ब्रिटिसले जमाएको फौज सर, ब्रिटिस गोराले जमाएको।
British. Oh, right. Okay.
Initially.
Initially. That's it. And look at that. यो कहाँ कहाँबाट मेडलहरू।
म यता भागेँ, तपाईँलाई छेडे जस्तो लाग्यो मलाई।
Excellent, excellent. Very impressive.
Very impressive हजुर।
हजुर, मभन्दा धेरै। Thank you so much. धन्यवाद। There we are. सबै जम्मा गएर photo. Thank you so much. Thank you. Oh, thank you. Namaste. Thank you.
हाम्रो आजको मुख्य अतिथि साहब यहाँ आउनु भएको छ। साहब चाहिँ धेरै राम्रो नेपाली बोल्नुहुन्छ, त्यसले गर्दाखेरि मैले अलिकति मात्रै भने अनि अलिकति केही कुरा साहबले पनि गर्नुहुन्छ।
होइन।
साहब चाहिँ उहाँको शुभ नाम चाहिँ लामो नाम छ AWA Forbes भन्छ। उहाँ चाहिँ कर्णेल साहब हुनुहुन्छ है सर। कर्णेल फोर्ब्स साहब भन्यो भने सबैले के अरे तपाईँलाई अलिकति छोटकरीमा भन्छु है। अनि उहाँ पहिला 7GR को हुनुहुन्छ अनि ब्रिगेड अफ गोर्खासको अफिसर हुनुहुन्छ उहाँ। अनि धेरै लामो नोकरी गर्नु भएर यति ठुलो दर्जा लिएर चाहिँ अहिले रिटायर हुनुभएको छ। अनि अहिले पनि काम चाहिँ अलिअलि गर्नुहुन्छ होला, तर आर्मीबाट चाहिँ रिटायर हुनुहुन्छ। र आज यहाँ आउनुको कसरी यहाँ आइपुग्नु भयो भन्ने कुरा अलिकति मैले भन्छु हजुरहरूलाई। विशेष गरेर चाहिँ साहब चाहिँ हाम्रो आज रेजिमेन्टल एसोसिएसन 7GR को यहाँनिर निमन्त्रणामा आउनु भएको थियो धरानमा।
टोपी निकाल्नु।
आज 7GR को बर्थडे पनि मनाउँदैछ र त्यही मौकामा चाहिँ साहबलाई यहाँ किन नल्याउने भने हाम्रो अलिकति के अरे रिक्वेस्ट भएको थियो रेजिमेन्टल एसोसिएसनलाई। अनि उहाँहरूले हामीलाई टाइम दिनुभयो साहबलाई यहाँ आउनुको लागि र यो हाम्रो लागि सौभाग्यको कुरो, ठुलो कुरो हाम्रो लागि। र साहब यहाँ आउनु भएको छ र साहबलाई हाम्रो सम्पूर्ण टिमबाट, गोर्खा चौतारी team, Indian army, British army र गोर्खा के अरे सिङ्गापुर पुलिसबाट तपाईँलाई ठुलो ठुलो स्वागत छ साहब।
Oh, धेरै धन्यवाद, धेरै धन्यवाद।
यो तपाईँ फर्स्ट हाई ऱ्याङ्किङ अफिसरको भिजिट हजुर।
Oh, हाई ऱ्याङ्किङ होइन, म
हजुर, thank you sir.
फौजमा मास्टर हो।
हजुर हजुर प्लिज।
अब तपाईँको कमिटी, दिदीबहिनी, मेरो दाजुभाइहरू इन्डियाबाट, इन्डियन आर्मीबाट, सिङ्गापुर पुलिसबाट, अनि मेरो आफ्नो नेपाली आर्मी पनि हुनुहुन्न, भाग्यवश, तर ब्रिटिस आर्मी को वालाहरू, तपाईँहरूको स्वागतको लागि म धेरै धेरै धन्यवाद भन्नु माग्छु।
नेपाली आर्मी हुनुहुन्न सर, ब्रिटिस आर्मी हुनुहुन्छ।
म कति 40 वर्ष अघि यहाँ आयो। त्यति बेलामा ब्रिटिस क्याम्प ठुल्ठुलो थियो, हाम्रो हस्पिटल पनि थियो, गोल्फ कोर्स थियो, इत्यादि इत्यादि। अनि मेरो पहिलाको ट्र्याक ज्याप्तमन लिम्बू चिन्नुहुन्छ होला, कोही कोही मान्छे चिन्नुहुन्छ।
हजुर, गोर्खा मेजर साहब हुनुहुन्छ उहाँ।
अनि गोर्खा मेजर साहबसँग हामी लेकमा गयो। तर मलाई याद गर्न सक्छु, हामी 2 महिना यो
भूकम्प
भूकम्प पछि हामी अलिकति अप्ठ्यारो थियो। हामी फिदिम, ताप्लेजुङ, गोफा पोखरीद्वारा, कानबारी इत्यादि धेरै घुमे 11 नम्बर बसद्वारा।
11
अनि म बारी बोक्ने मान्छे म हो, किनभने म लेकबाट आउँछु स्कटल्यान्डमा। अनि त्यति बेलामा म पनि किल्ट, स्कटिस किल्ट लगायो।
जामा जस्तो हुन्छ किल्ट भनेको सर।
अनि दिदी बहिनीहरू पनि टार्टन
टाटन टाटन त्यही टाटन धेरै लाउनु
इन्डियाबाट पनि लगायो। मलाई साह्रै खुसी लाग्यो। अनि मेरो मेमोरिजहरू धरानको विषयमा very strong, very strong, beautiful, beautiful place. अनि म यहाँदेखि हाम्रो बर्थडे, 7th Gurkha राइफल्सको बर्थडेको सेलिब्रेसनको लागि म यहाँदेखि दमकमा जान्छु, इलाम, फिदिम, ताप्लेजुङ, त्यहाँदेखि तलतिर आउनु पर्यो अनि सिमाना मेरो आशा छ पार गर्नु सक्छ अनि दिक्तेल, सरी, दार्जिलिङमा जान्छु चिया पिउनुलाई। Thank you. Dehos, I wish you all very well. म अङ्ग्रेजीमा अलिअलि बोल्छु। फ्युचरको लागि you are all still very young looking, very healthy, because you live in Nepal, a beautiful country. So have a wonderful future and एक दिनमा मेरो आशा छ म वापस आउन सक्छु अनि यो कति राम्रो चौतारा हेर्न सक्छु तपाईँहरूसँग। धेरै धन्यवाद।
एउटा फोटो खिच्नुपर्छ हजुर।
यहाँ
यस्तोतिर आउनु न।
होइन होइन, हिँड हिँड, सापलाई यहाँ ल्याऊ होला।
पुग्दैन, आँट्दैन।
होइन, छेलिन्छ।
दर्शकवृन्द, अहिले साथीहरू यो चाहिँ एकदम रमाइलो, उहाँले निकै मजाले नेपाली पनि बोल्नुभयो र नेपालीमा उहाँले धेरै
1, 2, 3, हाँस्नु पर्यो।
मामालाई पठाउनु न।
अनि मेरो आइफोन कहाँ छ?
फोन कसले खिच्दै हुनुहुन्छ? ए रोहित साहब।
रोहित साहबलाई।
अहिले चाहिँ सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ। निकै धेरै जना जम्मा हुनुभएको छ।
दर्शकवृन्द, अब चाहिँ कर्णेल साहबले उहाँले चाहिँ उद्घाटन गरेर सम्पूर्ण सबै एकैचोटि एकमुष्टमा सबैजनाले चाहिँ पिलर लाउने काम गर्नुहुनेछ। उहाँले शुभारम्भ गरेपछि।
अब हाम्रो ब्यारिस्टर उठाउनले हामी रेडी हुँदैछौँ। मैले 1 2 3 भन्छु, साथले उठाउँदै गर्दा हजुरहरूले हेरेर उठाउनुहोस्। उठाएर तपाईँहरूले एकदम राखेपछि मात्रै ढुक्क भएपछि मात्रै ताली मार्नुहोस् है, अतालै ताली नमार्नुहोस्, सबै तल झर्छ। यो एउटा ब्यारिस्टर बनाउनु झन्डै 8-9 दिन लाग्छ चाहिँ एउटा बनाउनु। त्यसले गर्दाखेरि हामी त रुनुपर्छ।
8-9 दिन बनिन्छ हौ, घटायो त टाइम।
ओके, सबैजना रेडी हुनुहुन्छ? ओके, र हाम्रो ब्यारिस्टर रेडीको लागि सबैजना रेडी हुनुहोस्। 3, 2, 1। राख्नु, राखिसकेपछि बाँकी रकम तपाईँले राख्दा हुन्छ। मिलेन भने छेउछेउमा हाम्रो भाइहरू हुन्छ, ल भाइहरूले पनि हेर्दै हुनुहुन्छ है।
ल बालुस्तर उठाउँदैछन् सम्पूर्ण दर्शक श्रोताहरू र दाताज्यूहरू। आज चाहिँ हाम्रो लेफ्टिनेन्ट कर्णेल पोखरेल आउनुभएको छ 7 CR को। उहाँ नेपाली पल्टनमा र नेपालीसँग लामो समयसम्म उहाँले काम गर्नुभएको थियो र पहिला भिजिटर म एडब्लुसीमा धरानमा हुँदा पनि धेरै राजदूतहरू आउनुभएको थियो।
बाहिरपट्टि चाहिँ हाम्रो
ल अगाडिपट्टिको उठिसक्यो। अब अगाडिपट्टि ल सम्पूर्ण धरानवासीहरू अलि अगाडि बढ्दै गएको छ र दर्शक श्रोताहरू लगानीकर्ता जति पनि हुनुहुन्छ
दर्शकवृन्द, अहिले तिनटै सर्भिसका चाहिँ व्यक्तिहरूले चाहिँ तिनटै सर्भिसका रिटायर व्यक्तित्वहरूले चाहिँ यो सबै पिलर उठाइसक्नु भएको छ र आज ब्रिटिस आर्मीका क्याप्टेन सापु ओले चाहिँ शुभारम्भ गर्नुभएको थियो यो पिलर उठाउनुलाई।
नम्बर लिनुको तर्फबाट हजुरहरूलाई
उहाँ 7 GRको हुनुहुँदो रहेछ र उहाँले पिलर उहाँले शुभारम्भ गरेर सबैले पिलर उठाइसकेका छन् र सबैले
पहिला हामी मलायामा, सेकङमा यस्तो खालको हटमा, निसन हट भन्दो रहेछ पहिला, स्यान्ड हटमा पनि छ।
स्यान्डर्समा पनि छ सर।
स्यान्डर्समा पनि।
म यस्तैमा बसेको।
सो हाम्रो त्यो पुरानो कुरालाई प्रिजर्भ गर्नुको लागि हामीले यो ठाउँलाई यस्तो बनाउँदैछ सर।
Good idea. Very good idea. Yeah. Yeah.
अनि सो हाम्रो भुपुजहरू यहाँ आउनुभयो भने उहाँहरूलाई पुरानो मेमोरी सम्झिन सक्नुहुन्छ।
So, अनि यो हलको पर्पज यहाँ मान्छे जम्मा गएर अलिकति के को लागि गफसफ, सेल्टर जस्तो हो, सेल्टर गफसफ गर्ने,
सेल्टर चाहिँ गफसप गर्ने अनि एउटा प्रोग्राम्सहरू अर्गनाइज गर्ने,
सोसल इभेन्टहरू।
या रियुनियन इत्यादि। Yeah.
रियुनियन्स गर्ने। अनि यसको अन्डरनिथ तलको टु रुम्समा एउटा रुम हाम्रो लाइक ड्युटी रुम हुन्छ अनि इन्फर्मेसन रुम, अर्को रुम फोटो म्युजियम हुन्छ।
Whoa, whoa.
Photo museum हाम्रो ब्रिटिस आर्मी, इन्डियन आर्मी र तिनै ट्राई सर्भिसको त्यहाँ फोटो म्युजियम हुन्छ।
Very good idea. मेरो प्लान पनि अर्को छ।
हजुर,
त्यहाँ मुनि एकदम चिसो चिसो हो कि होइन, त्यहाँ बियर हाल्छ भने चिसो।
हो।
Wine, why not?
fridge चाहिँदैन, Fridge चाहिँदैन।
Why not?
Good idea sir, good idea sir.
There we go. Beer cellar.
गर्मीमा राम्रो सब। अब हामी यता जाउँ सर।
गर्ने साथ रमाइलो हुँदो रहेछ।
सब यो यसको विषयमा समथिङ स्पेसल हुन्छ। साहबको नम्बर सब यता आउनुहोस्।
Oh, yeah, see, it's an intake.
This is यो whole project donated by 180 intake,
Really? Whoa. 80, 80, 1980.
All 1980 intake.
1981, 1980 intake.
Wow.
Because it's a huge.
Fantastic. Dev Saab, you're, yeah, well done. I bet you are the leader. तपाईँ बन्दोबस्त मिलायो तपाईँको नम्बरीहरू मध्ये यो?
Actually not. Yeah, actually.
हाम्रो किरण साहब किरण हुनुहुन्थ्यो होइन,
Well, Kiran, you know him already. The
Kiran, yes.
Kiran साहब।
Kiran, the signal platoon, he's the one leading here.
Yes, yes.
And the Jeet is from UK. He's the main secretary. He's organizing everything there in the UK, back in UK.
Wow, wow.
So in Nepal, the Kiran is organizing here.
Kiran, right.
Yeah, you know him.
Wow.
How much they donated,
Yes, I know him, yeah.
It's on my number.
Your number is, right.
Yeah, yeah.
We have given them their target is 7 lakh, but we ended up with 16,27,000,
7 lakh.
Yeah. Now we are total 137
almost double.
Gosh, yeah, that's so generous.
137 number is have donated that much of money.
numbers, yeah, donated this one. And successfully,
So 16 lakhs, 16 lakhs plus अब सबले मतलब सबले they have done साह्रै राम्रो काम।
7 lakh target दिएको 16,27,000, एकदम डबल।
Congratulations. Yeah, yeah. Oh, well done, well done. My word, my word. Yeah. So generous. अनि युके बस्ने तपाईँको नम्बरीहरू सायद फ्युचरमा यहाँ आउनु सक्छ किन Investment
yeah, they will come. They will come. Yeah,
Investment check गर्नुपर्छ, चेक गर्नुपर्छ।
हेर्नु होला, चेक गर्नु पर्यो।
Some of them are far west. Two or three numbers, they are living in Surkhet, and some of them is in some of body come from Darjeeling, Kalimpong.
Of course, because yes.
They are all joining together.
All over होइन,
Yeah, all over.
Wow, wow.
या
म
East to west.
So धेरै राम्रो काम गर्नुभयो हजुर।
हजुर, so यो 1980 वाला।
1980को हजुर, 180
अनि
Sorry, sir, I forget.
हजुर, हजुर।
Welcome to our Dharan to see our Gorkhas Memorial Vikas.
Thank you so much. Thank you so much. Because it's lovely. It's very nice. Very, very nice.
From QHLR छ my number
QGLR. Oh, number. Good, good, good. अनि कुन सालमा बस्यो?
आर्मी धरानमा म 84, 85
धरानमा। हजुर। नम्बरी हो। म 84 मा बस्यो।
No, he stayed in 1981.
ERE
Oh, 81.
80 80 80
80.
Ah, okay.
Yeah, sorry,
80
We were intake of
80.
1980. Oh, you're the same.
80, but
same intake.
Same.
I mean I was in an ERE in Dharan 1985, 86.
Ah, 85, 86. अनि तर मेरो नम्बरहरू छ 84 वाला।
तपाईँ 84 वाला 84 अलिक छैन होला सब, अलिक चुक्कुस परेछ।
छ होला, हजुर।
तपाईँको नम्बर दीर्घ हो साहब, 65 दीर्घ डम्बर तपाईँको नम्बर हो।
दीर्घ। 65 65। हो, हुन्छ, ल, मेरो
तपाईँले नम्बरले तपाईँलाई स्पेसल भएको अलिकति एक्सप्लेन गर्नुहोस् प्लिज।
इन्जिनियर।
इन्जिनियर
यो अब सबै कुरा मलाई जिम्मा दियो यो डिजाइनको कुरा। यो चाहिँ एउटा समस्या यहाँ हाम्रोमा के छ भने जस्तो यो उतातिर हामीले हेरेको जुन ठाउँमा हङकङतिर उता बाहिर यो चाहिँ यो जो सिजिआई नै यसरी बेन्ड भएको हुन्छ अलरेडी, तर त्यो यहाँ नेपालमा चाहिँ पाइँदैन त्यस्तो खालको। त्यसो हुनाले यसलाई त्यो यो जुन यो आकार दिनलाई हामीहरूलाई चाहिँ पहिला यो फलामको ट्रसलाई यो आकार दिएर अनि यसरी हामीहरूले चाहिँ यो सिजिआईले यसरी तेर्सो तरिकाले ठोकेर यो रूप चाहिँ दिइरहेको,
तपाईँको भनेको त्यो सिजिआई यहाँ पाउँदैन?
मतलब त्यो बेन्ड भएको चाहिँ पाउँदैन, बेन्ड भएको होइन, त्यो पाउँदैन यहाँ।
ब्यान्ड भएको कहाँबाट पाउनुभयो? पाउँदैन। तर कसले बनायो?
त्यसले गर्दा
यो Ordinary
Who made them? कसरी बनायो?
कसरी ब्यान्ड बनायो भने,
ब्यान्ड बनायो
बाहिर विदेशमा त त्यो कम्पनी फ्याक्ट्रीले गर्छ, इन्डिया होइन ब्रिटिसतिरै।
यो इन्डियामा।
तर यो चाहिँ तपाईँको मतलब हो कि यो जस्तो अर्डिनेरी हो, यो not ब्यान्डेड होइन अलरेडी, सो के the made तपाईँले चाहिँ यसलाई चाहिँ स्पेसल होइन
स्पेसली।
कसरी बनाउनु भयो?
तपाईँहरूले
त्यही हामीहरूले चाहिँ त्यो जुन बेन्ड भएको सिजिआईको आकार दिनलाई हामीले पहिला यो ट्रसलाई बेन्ड गऱ्यौँ यो सेपमा, त्यस पछाडि सिजिआईलाई तेर्सो खाएर अनि यो हटको सेप चाहिँ हामीले यसरी दिएको छौँ, जुन कुरो हाम्रो।
र प्रश्न आउँदैछ
हजुर, प्रश्न आउँदैछ तपाईँलाई, कस्तो लाग्यो आज नेपाली भाषामा?
अङ्ग्रेजीमा, फ्रेन्च भाषामा। कस्तो लाग्यो यहाँको वरिपरि?
हजुर, यहाँ वरिपरि।
यहाँको प्रोजेक्ट मलाई ठुल्ठुलो सरप्राइज लाग्यो, किनभने म हिजो रात सुत्नु भन्दा पहिला यसको विषयमा अलिकति विचार गर्यो।
हजुर
अनि सानो बन्दोबस्त जस्तै यो के भन्छ डोको को लागि, बारी बोक्नेको लागि चौतारा लेकमा पाउँछ।
हजुर
तर यो प्रोजेक्ट योभन्दा अलिकति ठुलो हो। अनि तर सबभन्दा राम्रो कुरा हाम्रो ब्रिटिस आर्मीको गोर्खा, इन्डियन आर्मीको गोर्खा अनि सिङ्गापुरको गोर्खा पुलिस जम्मा गएर पैसा दिनुभयो। अनि हाम्रो पूर्ण साहब अनि पूर्णेन्द्र साहब को लिडरसिपसँग क्युजी अफिसर साहबहरू को काम मिसाएर सबै कति राम्रो रमाइलो प्रोजेक्ट हो, किनभने मान्छे यहाँ सँगै बस्नु पर्यो, चुपचाप गर्छ, मिठो गफसफ गर्छ, अनि शीतल पनि छ, अनि सानो बियर गार्डन पनि छ, सबै छ। अनि अर्को जरुरी कुरा डिसेबल्ड मान्छे अनि दिदीबहिनी डिसेबल्ड हो भने यहाँ आउनु सक्छ अनि सजिलो जान्छ will चेयरद्वारा। यो जरुरी कुरा पनि हो। So very good planning, very good planning.
तपाईँको पुरानो नम्बरहरू भेट्नुभयो धरान आएर, कस्तो अनुभूत भइरहेछ तपाईँलाई, कस्तो लागिरहेछ उहाँहरूसँग भेट्दा? पहिला पल्टनमा सँगै हुनुहुन्थ्यो।
हजुर, मेरो नम्बरहरू छ। म आज 2 घन्टामा रियुनियनमा जानु पर्यो अनि त्यति बेलामा सायद मेरो आशा छ मेरो नम्बरीहरू भेट्न सक्छु। तर नम्बरीको विषयमा मात्रै होइन, हामी म सबै यो बुढो साहब, सानो साहब, कलिलो साहब अनि सार्जन्ट, कोर्पोरल, राइफलम्यान सबै भेट्नु सक्छु।
हजुर
अनि हरेक मान्छे हाम्रो सेभेन्थ गोर्खासमा जरुरी हो। राइफलम्यान अनि अफिसर साहब, मेरो विचार एउटै हो, same life, same people, because they are all सबै यो किसिमको सिपाही राम्रो मान्छे हो मेरो विचार।
हजुर, तपाईँ यति राम्रो नेपाली बोल्नुहुन्छ, नेपाली कसरी सिक्नुभयो?
कसरी म हङकङमा गयो अनि त्यहाँ 10 हप्तामा हरेक दिन नेपाली भाषा, नेपाली नम्बर्स 1 2 3 4 5 6 इत्यादि इत्यादि 1000 1 लाख सिक्यो।
हजुर हजुर,
साह्रै गाह्रो थियो, कोही कोही साहबहरू भेटेन। हाम्रो सबभन्दा राम्रो लाउरे अलिकति होसियारी हुनुपर्छ, किनभने कोही छैन राम्रो अफिसर हुनुहुन्थ्यो, तर दुई खेप कोसिस गर्यो अनि भएन, पास गरेन।
फेल पास गर्नु भएन, नेपाली भाषा पास गर्नु भएन।
पास भएन।
तर ब्रिगेड अफ गोर्खासमा त्यो जरुरी थिएन, किनभने राम्रो सिपाही हुनुहुन्थ्यो।
राम्रो सिकाउनुहुन्थ्यो, तर
अनि फर्नेन्डो साहब यहाँ छैन होला, उसको सी कम्पनी अनि रेकी सार्जन्ट थियो।
भाषा
सो तर त्यो कोर्समा कोसिस गर्नु पर्यो। अनि कति 40 वर्ष होइन, 35 वर्ष अघि थियो हङकङमा। तर यो सिक्ने मान्छेहरू लेप्चा, एकजना लेप्चा साहब सिक्किमबाट, ऊ कति राम्रो मान्छे थियो।
लेप्चा, हजुर, सिक्किमको हाम्रो क्याप्टन साहब हुनुहुन्छ, मेजर साहब हुनुहुन्छ।
अनि he was very patient, किनभने सानो साहब, म सानो साहब भन्दाखेरि हामी लाटा जाटा खेल्यो, अनि ऊ एकदम पेसेन्ट थियो, राम्रो मान्छे हुनुहुन्थ्यो। हाम्रो इन्स्ट्रक्टरहरू ठिक छ, ठिक थियो।
भनेपछि तपाईँ त्यसरी नेपाली भाषा सिक्नुभयो, यो नेपाली लाउरेहरूसँग होइन, अब यहाँ मामाहरूसँग, यहाँ हामी मामा भन्छौँ उहाँहरूसँग तपाईँहरू सँगै ट्रेनिङ गर्नुभयो, कतिको रमाइलो हुन्थ्यो?
हजुर हजुर, ल्याङ्ग्वेज ट्रेनिङ। अनि धेरै जसो त्यति बेलामा हाम्रो लागि, हाम्रो ब्रिटिस अफिसरहरूको लागि सजिलो थिएन, तर हामी जङ्गलभित्र, म ब्रुनाईमा थिएँ, अनि हामीको वरिपरि जङ्गल मात्रै थियो।
हजुर,
हामी जङ्गलभित्र गएर म कति 30जना 29जना नेपाली मान्छेसँग एक्लै गयो। अनि त्यति बेलामा हाम्रो राइफलम्यानहरू धेरै अङ्ग्रेजी बोलेन, अनि
नेपाली बोल्नु पर्छ,
साहबले नेपाली बोल्नु पर्यो त्यहाँबाट चाहिँ।
बोल्नुपर्छ।
त्यहाँबाट सिक्नुभयो पुरै
हजुर हजुर हजुर, तर कस्तो खालको नेपाली थाहा छैन।
है?
यो हाई कास्ट, यो हाई कास्ट होइन, यो गुड नेपाली, केटी किसिमको नेपाली। तर हाम्रो जेनरल साहब, यो सानो स्टोरी, जेनरल साहब पहिला किङ अफ नेपालसँग भेट्यो एक खेप हरेक वर्षमा, अनि ब्रिगेड अफ गोर्खासको विषयमा कुरा गर्यो त्यति बेलामा।
हजुर,
तर हाम्रो तपाईँको किङ साह्रै एम्युज भयो, किनभने हाम्रो जेनरल साहबको नेपाली होइन, you know normal यो हाई कास्ट नेपाली थिएन, ओ मामुली नेपालीमा किङसँग कुरा गर्नुभयो।
नेपाली राम्रो थियो, थिएन, नर्मल
अनि किङ साह्रै खुसी, साह्रै खुसी, अम्युज लाग्यो, किनभने हाई ब्रिटिस जेनरल, तर उसको नेपाली कति मामुली थियो।
हुनुभयो। हजुर
अलिक सिम्पल नेपालीमा बोल्नुभयो, हाम्रो भाषा जस्तो बोल्नुभयो।
यो ठिक थियो, यो ठिक थियो मेरो विचार।
हजुर। अब जस्तै आज यहाँ आउनुभयो, हिजो बेलुका सुत्दाखेरि यो चौतारी भनेपछि लेकतिर डोको बिसाउने सानो चौतारी भन्नुभयो यहाँले होइन, यहाँ त ठुलै चौतारी बनेछ, यो तिनवटा रेजिमेन्ट मिलेर बन्दैछ है।
हजुर,
अब यो तिन रेजिमेन्ट चाहिँ पहिलो पटक चाहिँ युनाइटेड भएको भन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
कुन कुन रेजिमेन्ट? यो यो देश,
सिङ्गापुर, इन्डिया, हजुर
देश, तिन देश
तिन देश।
हजुर, तिन देश।
यो मेरो विचार सबभन्दा मन परेको कुरा यहाँ छ, यो इन्डिया, सिङ्गापुर अनि नेपालीको लाउरी हो, हाम्रो नेपालको लाउरी हो, तर यो तिनवटा देश जम्मा गएर यहाँ प्रोजेक्ट मिलाउँछ। अनि त्यो बारी बोक्ने मान्छे यहाँ आउँदाखेरि 88मा जप्टमन साहबसँग म बारी धेरै बारी बोक्ने मान्छे हेरेँ।
हजुर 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 हजुर,
अनि मेरो विचार they were the सबभन्दा इम्प्रेसिभ के हो त्यो
एकदम
डाक
ढाका,
ढाका मान्छे नेपालमा
डाकर बोक्नु।
एकदम
मलाई मेरो हातलाई लाग्यो, किनभने तिनीहरूको जिन्दगी कति मुस्किल थियो, बलियो मान्छे थियो।
हजुर,
तर यो बारी बोक्ने परिवारहरू, दादी, मम्मी अनि सानो बालबच्चा पनि चिजहरू बोक्यो।
हो।
अनि तिनीहरूको हेल्थको लागि मुस्किलै थियो, किनभने दाल भात मात्रै पायो। तर कति राम्रो काम गरे तपाईँहरूको तर्फबाट। I am मेरो घरमा एकजना साथीले मलाई काठमा वुड बारी बोक्ने मान्छे बनायो। अनि मेरो सिटिङ रुममा यो बारी बोक्ने मान्छे छ।
ए
सबभन्दा ठुलो मेमोरी हो यो मान्छे।
साहबले चाहिँ त्यो यहाँको सम पार्कमा जुन देख्नुभयो अघि
आउँदा आउँदै
हजुर।
हाम्रो भरियाहरूको पहिलाको कथा, किनभने साहब पनि पहिला के अरे एज अ ट्र्याकिङ गर्नु हुँदाखेरि यङ अफिसर हुँदाखेरि उहाँहरू साहबहरू चाहिँ आउनुहुन्छ यहाँनिर ट्र्याकिङको लागि।
हो।
त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो भारी बोक्ने मान्छेहरूसँग उहाँहरू धेरै हिँड्नुभयो पहिला, अनि उहाँहरूले देख्नुभयो त्यतिखेरको दुःख के थियो भनेको, तर अहिले कस्तो भयो यो ठाउँ होइन, यही ठाउँ कस्तो चेन्ज भयो, अनि त्यो कुरा चाहिँ साहबले भन्नु खोज्दै हुनुहुन्छ मेरो विचारमा चाहिँ। अनि एकदम इम्प्रेस गर्नुभयो साहब चाहिँ यो देखेर।
भनेपछि अर्को कुरा चाहिँ साहबलाई अब हामीले सोधेको चाहिँ जुन एउटा यो यता यस्तो बनेको छ, सिताङ ब्रिज बनेको छ, यतातिर यस्तो बन्दैछ। यो सिताङ ब्रिजको बारेमा थोरै धेरै मान्छे हरायो भन्दै हुनुहुन्थ्यो नि, के थाहा छ तपाईँलाई
यो
सिताङ ब्रिज?
सीताको विषय
सिताङ ब्रिजको यो बर्मामा लडाइँ सेकेन्ड वर्ल्ड वारमा भयो।
हजुर,
अनि धेरै मान्छे थुप्रै हाम्रो 7 GRको अनि अरू ब्रिटिस मान्छे, गोरा मान्छे डुबेर मऱ्यो यो ठुल्ठुलो नदीमा। अनि हामी 7 GRमा हरेक साल एउटा स्विमिङ पौडी खेल्ने बाजी थियो, किनभने कोही कोही हाम्रो सानो रिक्रुटहरू पौडी खेल्नलाई को लागि सिक्दैन, थाहा छैन। अनि स्विमिङ पक्का जरुरी हो। अनि यो सिताङ ब्रिज पक्का के भन्छ रिमाइन्डर पेरेन्ट्सहरू तिनीहरूको बालबच्चा
लाई सम्झना
सम्झनामा
पौडी खेल्नलाई सिक्नुपर्छ, सिकाउनु पर्छ, सिकाउनु पर्छ।
हो, सिकाउनुपर्छ।
लास्टमा सबैलाई के भन्नुहुन्छ अब अन्तिममा?
अन्तिममा
हजुर
सबैजनालाई के भन्नुहुन्छ साहब तपाईँ? Would like to say?
What would I like to say? अन्तिमको कुरामा शीतलमा, चिसो हावामा यो मेरो सबभन्दा जरुरी, सबभन्दा मन परेको गीत थियो दानी दान जम्पर, चिसो चिसो हावामा।
हजुर
तर धेरै धन्यवाद। चिसो चिसो हावामा को विषयमा म अहिले कुरा गर्न माग्दिनँ, तर म रेडियो 4मा थिएँ अनि यतिको विषयमा कुरा गर्यो, किनभने म अन्नपूर्ण बेसनमा थियो।
हजुर
एकजना स्कटिस साथीसँग हामी हिमाल चढ्नुलाई कोसिस गर्यो अनि यतिको फुटप्रिन्ट
ओहो,
के अरे
पाइला।
पाइताला।
पहिला क्युमा थियो, बिहान नै फोटो खिच्यो अनि यसको विषयमा रेडियो 4मा कुरा गर्यो।
पाइला।
अनि त्यहाँ एउटा गीत गायो रेडियो 4मा।
हजुर, गीत पनि गाउनुहुन्छ?
हजुर, होइन, माइचाङ गीत थाहा छ, तर यो होइन,
गाइदिनुहोस् न त एउटा गीत त।
एउटा एउटा एउटा।
हिमाल चोली पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, लुकी चुरी लक्कामाया नबान्दिनु होला।
हाम्रो चाहिँ पिदिनु होला भनेर।
Oh,
हस्।
thank you. Thank you. यो मेरो श्रीमती मन परेको ग्रिन टी हो।
ग्रिन टी।
ऊ हरेक दिन 4 बजे ठिक बेलामा यो पिउँछ। Very very serious.
ल, राम्रो।
So म मेरो श्रीमतीलाई दिनु माग्छु, सक्छ भने। Thank you very much.